देखेको यस्तो राम्रो भइरहेछ मौसम, होइन? अनि बुद्धि बङ्गारा यस्तो आएको छ बाङ्गो, होइन? म चाहिँ भर्खर बाँकै मेकअप सेकअप गरेर बसेको आज, होइन? म चाहिँ अब आफ्नो ड्युटीतिर उपस्थित भइसकेको छु। मेरो नमस्ते, सेवा अनि टासी देले सबैमा, welcome to my channel. This is me Sushma Rai Sherpa. स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। अनि आज चाहिँ मेरो जन्मदिन। मलाई जन्मदिनमा, के भन्छ, विस गर्नुहुने सबैजनालाई धेरै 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 धन्यवाद। आज चाहिँ मेरो जन्मदिन, एक वर्ष बुढी भइयो गाइज। अनि घरमा चाहिँ म एक्लै छु। मम्मीहरूको अस्तिको दिनदेखि, कति 5 गतेदेखि मुङडुक सुरु भयो। मुङडुक अनि मुङडुपै होला सायद, बिर्सिहाल्छु क्या त्यो, अब टोनै मिल्दैन, त्यही भएर अलिकति फरक त भइहाल्छ, जे भए पनि बुझ्नु होला। मुङडुक बस्नुको गुम्बामा बस्नुहुन्छ अनि लगभग 100 प्लसजना हुनुहुन्छ अरे भक्तजनहरू त्यहाँनिर बस्नुहुने, होइन। अनि हाम्रो मम्मी चाहिँ अब बिहान, मम्मीहरू चाहिँ दिलु आन्टी र मम्मी बिहान जानुहुन्छ 6 बजीदेखि अनि बेलुका 6 बजीसम्म बस्नुहुन्छ। अनि जानु भनेको त्यहाँ पनि भ्याइँदैन जानु, अब घरमा म हुन्छु, बाबा अफिस गइहाल्नुहुन्छ, अनि दुईजना भएपछि अब घरको काम गरौँ, यताउता गरौँ, अनि भ्याउँदैन जानु, जानु सघाउनु पाए त हुन्थ्यो नि, होइन? अब जाइँदैन। सो आज के हो, त्यत्तिकै मैले भिडियो बनाइराखेको छु, के गर्छु कसो गर्छु थाहा छैन, जस्ट आज चाहिँ मेरो बर्थडे हो, त्यही हो। अनि निरुता, तिमीले यो भिडियो हेरिरहेको छु थाहा छ, स्पेसली यो तिम्रो लागि हो। Thank you so much 12 बजी राति विस गरेकोमा। 12 बजी राति विस गरिरहेको रहेछ। Thank you so much. त खुसी लाग्यो मलाई, एकदम खुसी लाग्यो तिमीले यस्तो याद गरेछौ, होइन? सो त्यही हो, म भिडियोमा के के बोलेँ के के भने थाहा छैन, मलाई लाज लाज लागिरहेछ कि आफ्नो बर्थडेमा। अर्काको गर्नु त मजा हुन्छ नि त, अर्काकोमा त ओ गर्नु, आफ्नोमा त अब त्यस्तो हुँदैन रहेछ। सो त्यही हो। Happy birthday to me, happy birthday to me, happy birthday dear Sushma, happy birthday to me. एक्लै भएपछि यस्तै उटपट्याङ उटपट्याङ हरकतहरू गर्दै बस्छु म। घरको कामहरू चाहिँ अलिअलि सकाएँ, अब बाहिरको कामहरू गर्नुपर्ने छ, म गरेर आउँछु। गाइस, होइन, म चाहिँ अब आफ्नो ड्युटीतिर उपस्थित भइसकेको छु। मेरो चटपटेको भाँडा र हिजो मैले के बनाएर खाएको थिएँ गाइस, मैले भिडियो चाहिँ गर्न अल्छी लाग्यो। मैले हिजो बनाएर खाएको मोमो, यो भाँडा देखाउँदैछु म प्रुफको लागि। अनि म गर्न आँटेको चाहिँ मस्काउनु त पर्यो, त्यही मस्काउनु आँटेको। मोमो मलाई कति मनपर्छ त्यो मलाई मात्रै थाहा छ, होइन, सबैलाई थाहा छ, मैले सुनाएको भनेको जतिलाई, होइन। अनि अब त्यो भाँडा मस्काउने हो, अनि काम गर्नुपर्ने हुन्छ अरू अरू पनि। त्यही हो, यस्तो धुलो उठ्छ नि हाम्रो यो घर अगाडि त, बिचरा बाबाले बिहान पानी लाउनु भएको थियो, सरी, होइन, तर पनि कस्तो उठ्छ क्या धुलो, टक्क लाउँछ बाटोको घर, एक राम्रो पनि एक नराम्रो पनि। सो अब म डेक्ची बरु मस्काउँछु ल। संस्कारी बुहारी। आफूले पकाएर चाहिँ आफू खानु पर्ने पर्दैन। एक्लै मोमो भनेपछि मलाई एक्लै पकाउनु पनि आँट लाग्छ, तर कम्ती पकाउँछु नि त तिनजनालाई। अनि बिहानको खाना नि उब्रिएको थियो, त्यसलाई मैले फ्राइड गरेर फ्राइड राइस बनाइदिएँ, तर मिठो भएको थियो। आजको सट्टा मैले हिजै बनाइदिएको क्या मेरो बर्थडे। आजको सट्टामा हिजै बनाइदिएको।
हो। अब म काम गर्छु। बोल्दा बोल्दै के बोले कसो बोले केही थाहा हुँदैन, अनि भरे हेर्दाखेरि वायात वायात बोलिरहेको हुन्छु, अनि काट्नुपर्ने हुन्छ त्यसलाई क्या गाइज। सन्चो भएको छैन, दाँत दुखिरहेछ भन क्या। मलाई के के चाहिँ हुँदैन, एलर्जी आउँछ। रुगामर्कीको दबाई खायो भने पनि, त्यो एलर्जीको दबाई खाइरहेको छु नि त, रुगामर्कीको दबाई खायो भने यत्रो यत्रो डाम्रो आउँछ होइन। अनि बुद्धि बङ्गारा यस्तो आएको छ बाङ्गो, के आएको त्यो चाहिँ मेरै मात्रै हुन्छ त्यस्तो हुनुपर्ने, त्यस्तो बाङ्गो आएको छ, यता गालापट्टि पो आएको छ, यस्तै उठाएर आउँछ। गाइज खानाहरू खाइयो अरे। यहाँ चाहिँ होइन, म चाहिँ नक्कल पार्दै मेकअप सेकअप गरेर बसेको आज, कहाँबाट जाँगर चलो। अनि मैले माथिको आन्टीलाई पनि मेकअप गर्दै सिकेँ, मैले आफै गरेको मेकअप कस्तो देखेको छ मलाई। अनि के गर्नु, काम छैन होइन, उरास लाग्दो दिन भइरहेको हुन्छ, घरमा एक्लै छु, अनि पसलमा नि एकजना मान्छे आउँदैन। अनि मेकअप गरेँ, बसेँ, बसिरहेको छु। अनि दबाई खानु बिर्सेछु, अनि दबाई खाँदैछु यहाँनिर। यी मेरो दबाई चाहिँ यति, अनि त्यो दबाई खाँदै मेकअप गरिसकिसकेँ। अलिअलि कामहरू छ गर्नुपर्ने छ, अल्छी लागेर बसिरहेको थिएँ। अनि फेरि मलाई चाहिँ अल्छी लाग्यो भने जाँगर चलिहाल्छ, नयाँ नयाँ लुगाहरू ट्राई गरौँ होइन, जाँगर चलिहाल्छ, त्यस्तै हो मेरो चाहिँ। सो त्यही हो। त्यो अल्छी लाग्दो भएको दिन, ओ विरक्त लाग्दो उरा लाग्दो भइरहेछ क्या। म त अल्छी लागेर मर्नु आँटिसकिसकेँ, के गर्नु, यस्तो अल्छी लाग्दो। कामहरू सक्यो अनि बस्दा बस्दा दिक्क लाग्छ, वाक्क लाग्छ। दोकानमा एउटा किरा फट्याङ्ग्रा पनि आउँदैन छैन, के गर्नु। पुरा अल्छी लागेर फोन हेर्दा पनि अल्छी लागेर आज मलाई यस्तो साह्रो किन अल्छी लागेको मलाई अँध्यारो आइरहेको होला होइन। म चाहिँ अब बस्दा बस्दा अल्छी लाग्यो, वाक्क लाग्यो, दोकानमा कोही पनि मान्छे आएन। अनि त्यस पछाडि म बनाएर खान आँटेको आज कति दिन पछाडि करेन्ट, तर हल्का मात्रै पिरो बनाएर खान्छु, सन्चो छैन नि त, हल्का मात्रै पिरो बनाएर खान्छु। त कस्तो क्रेभिङ भयो क्या आज, खाउँ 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 लाग्यो। सो खान आँटेको रेडी भयो मेरो पिरो पिरो करेन्ट। अब म खाने हो गाइज। म चाहिँ अब खान आँटेको छु र करेन्ट। गाडी यतिकै छ, धुलो यति आउँछ, तर पनि खाइदिने हो, खाइदिने हो। अनुहार चाहिँ कस्तो आइरहेछ कोनि। कस्तो अल्छी लाग्दो दिन आज मेरो बर्थडे भएर भएको हो कि के भएर भएको हो गाइज होइन। कता गयो? यहाँ छ कोको सर, अनि यहाँ छु म। हामी चाहिँ एकदम अल्छी लागेर बसिरहेको छौँ योसँग गफ गर्दै। ए यसले यस्तो गर्नु मलाई भन्छ, अनि फेरि यस्तो गरौँ, अनि त्यस पछाडि बस्छ, चुप लाग्छ, अनि फेरि गर्छ, अनि फेरि उ गरौँ, बसिरहेको छु म खाएर टन्न भएर। के गर्नु, काम छैन, कामसाम सक्यो अघि नै। अब बेलुकाको काम हुने बेला हुन आँट, बेलुकाको काम गर्ने बेला हुन आँटिसकिसक्यो। सो गाइज होइन, कस्तो दामी देखेको छ, बेलुका पनि भयो, कस्तो रातो भइरहेछ क्या यहाँ मौसम। ओहो कस्तो दामी देखेको, कस्तो राम्रो भइरहेछ मौसम। अनि म चाहिँ यहाँनिर बेलुका पनि भयो, यहाँनिर पानी मैले कोपी, बन्दाकोपी, फुलकोपीहरू, टमाटरहरू ल्याएर रोपेको थिएँ नि त यहाँनिर। अनि तिनीहरूमा पानीहरू हालेँ। त्यहाँ पर लसुन रोपेको छ, यता धनियाँ छ, यहाँ साग त सबै बिग्रियो। अनि यहाँ खोर्सानी रोपेको छ, अनि तिनीहरूमा पानीहरू लाएर अनि अब फुलमा पानी लाउन आँटेको। बेलुका भइसकिसक्यो, बेलुका भएपछि बिहान र बेलुका चाहिँ एकदम धावा हुन्छ क्या कामको। मेरो फुलहरू यस्तो राम्रो राम्रो फुलिरहेछ होइन। ए उतापट्टिको चाहिँ मैले सबै फाँडिदिएँ। अनि अब यहाँ फुलमा पानी लाउनु आँटेको म। अनि आज अब बर्थडे सर्डेमा केही गरिएन, अनि त्यस पछाडि केही छैन, के गरिराख्नु। अनि त्यस पछाडि बेलुका चाहिँ बिरयानी बनाएर खाने, बिरयानी बनाउँछु भनेर सोचिरहेको थिएँ। अनि अब मम्मी मुङडुप बसिन्जेलसम्म मासु खानुहुन्न होला सायद, त्यो भएर चाहिँ मैले फेरि नबनाउने भएँ। बिहान बाबा र मैले चाहिँ सुँगुरको मासु लिएर खायौँ, बाउ ससुरा बुहारीले सुँगुरको मासु लिएर खायौँ। अनि मम्मीले चाहिँ अब बनाउँछु भनेर सोचिरहेको थिएँ, बाबाले ठ्याक्क ना मम्मीले त खानुहुन्न होला भन्नुभयो, अनि त्यही भएर अब नखाने भयौँ। अलिक पछाडि खाने हो सबैजना भेला भएर। अब मम्मीले नखानु भएपछि के बनाएर खाइराख्नु भन्ने भयो नि त, खल्लो हुन्छ। अनि त्यही हो। अनि आज भिडियो चाहिँ यस्तै थियो। ए फुलमा पानी हाल्दैछु म। दिनचर्या जे होस् भिडियो लिइरहेको कति दिन भइसक्यो भिडियो नहालेको। अनि फेरि यस्तो हुन्छ क्या, भिडियो हाल्दै नहाल्दै हाल्दै नहाल्दै भइरहेको छ। अनि बनाउनु खोज्छु भनौँ, के हाल्नु हाल्नुहुन्छ, स्टार्ट गरिरहेको हुन्छु प्रायः प्रायः। अनि त्यस पछाडि स्टार्टमै सकिन्छ, के हुन्छ हुन्छ। अनि त्यही हो। यहाँ चाहिँ मेरो फुल्नु आँटेको छ गदवरीहरू। यहाँ पोहोर चाहिँ कति धेरै भएको थियो, कति धेरै भएको थियो। यिनीहरू यहाँको सबैमा मैले गदवरी सब रोपेको थिएँ, सबै मरेर मैले अरू फुल लगाइदिएको छु। यहाँ फुलिरहेको छ फुलहरू, यस्तो छ। घन्टी फुल। गाइज, अब म चाहिँ सब्जी पकाउनुको लागि रेडी गर्दैछु बाहिरै बसेर, किनकि उता भित्र जानुपर्छ किचनको लागि। अनि दोकान पनि खुल्लेछ नि त, त्यही भएर। अनुहार चाहिँ यत्रो आइरहेको होला। यहाँनिर साग र इस्कुस, बिहान चाहिँ हामीले साग र सुँगुरको मासु खाएको, अहिले चाहिँ साग र इस्कुस पकाउनु आँटेको। त्यही हो। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँ। Bye bye.